स्थानीय सरकार र जनता बीचको दूरी कम गर्ने हाम्रो प्रयासमा आज हामीसँग विशेष अतिथि हुनुहुन्छ तारकेश्वर नगरपालिका वडा नम्बर ३ को वडा अध्यक्ष श्री परशुराम अर्याल। आउनुहोस् हामी परशुराम अर्याल सरलाई स्वागत गरौँ। आज हामी उहाँसँग वडाको समसामयिक मुद्दा र भावी योजनाको बारेमा कुराकानी गर्नेछौँ। विकासका मुख्य मुख्य कार्यहरू के कस्ता रहेका छन्, के कति कार्यहरू पुरा भए, के कति कार्यहरू बाँकी छन्, यो बारेमा अलिकति भनिदिनुहोस् न।
विकासको कुरा गर्दै गर्दा सबभन्दा ठुलो कुरा चाहिँ पूर्वाधार विकासको कुरा हो। हामीले यो 3-3.5 वर्षको पिरियडमा उल्लेखनीय पूर्वाधार विकास सम्बन्धी कामहरू गरेका छौँ। तर के छ भने वास्तविकता चाहिँ हाम्रो भूगोल अलिकति जटिल खालको छ, ठुलो छ, जति काम गरे नि नदेखिने खालको हुँदो रहेछ। त्यस कारणले चाहिँ सडकमा, खानेपानीमा, विशेष गरी विद्यालय सुधार कार्यक्रममा, स्वास्थ्य क्षेत्रमा हामीले फोकस दिएर राखेर काम गरिरहेका छौँ।
जस्तै खानेपानीको सेक्टरमा चाहिँ खानेपानी अन्य वडामा चाहिँ अलि समस्या भएको भन्ने कुराहरू आइरहँदा यो वडा नम्बर ३ मा चाहिँ खानेपानीसँग सम्बन्धित के कस्तो समस्याहरू रहेका छन्?
वडा नम्बर 3 आफैमा खानेपानीको स्रोतको प्रचुरता भएको ठाउँ हो। त्यस कारणले चाहिँ अब हामीले वान डोर पोलिसी चाहिँ अझै पनि गर्न सकेका छैनौँ। तर एक घर एक धारा कार्यक्रम अन्तर्गत धेरैजसो बस्तीहरू, टोलहरूमा खानेपानीको वितरण सहज भएको छ। यद्यपि एकाध ठाउँमा समस्या छ, त्यो पनि यो वर्ष हामी समाधान गर्छौँ। त्यस हिसाबले हामी 100% घरमा चाहिँ खानेपानीको सुविधा दिनलाई यो वर्षबाट चाहिँ कम्प्लिट गर्छौँ।
सुरुका दिनहरूमा भन्दा अहिले कति वडामा आफू आइरहँदा, वडामा वडा अध्यक्ष भएर काम गरिरहँदा के कस्ता किसिमका अब समस्याहरू थिए, त्यसलाई समाधान गर्दै गइयो जस्तो लागिरहेछ?
अब विशेष गरी काँड क्षेत्रको समस्या भनेकै जग्गा जमिनसँग सम्बन्धित किचलोहरू, झगडाहरू, दर्ता बाँकी रहेका कुराहरू, डोमेस्टिक इस्युजहरू, यस्तो कुरा धेरै आउँदो रहेछ। यो कुरा चाहिँ यहाँ नआउनु पर्ने हो वास्तवमा, तर अब हाम्रो चेतनाको स्तर अझै पनि माथि उठ्न सकेको छैन। त्यस हिसाबले चाहिँ ती समस्याहरू हामीले समाधान गरिरहेका छौँ। त्यसभन्दा बाहेक विकास निर्माणको सवालमा पनि आम जनताको ठुलो चासो र चिन्ता छ, आम वडावासीहरूको चिन्ता छ। उहाँहरू आइराख्नुहुन्छ, घचघच्याउनुहुन्छ, उहाँहरूको मागलाई सम्बोधन गर्ने कोसिस गरिरहेका छौँ।
जग्गाकै किचलोको विषयमा कुरा गरिहाल्नुभयो, एकदमै सोध्नै पर्ने प्रश्न पनि थियो। तारकेश्वर नगरपालिकामा यो जग्गा, सार्वजनिक जग्गाहरूको विषयमा धेरै नै कुरा उठ्ने गरेको छ अनि यो चाहिँ धेरै वडाहरूमा यस्ता जग्गाहरू चाहिँ धेरै नै छ भन्ने पनि गरिएको छ। यो ३ नम्बर वडामा चाहिँ सार्वजनिक जग्गाको सम्बन्धी के कस्ता समस्याहरू छन्, त्यसको लागि समाधान गर्नु वडा अध्यक्षको हैसियतले के कस्ता पहलहरू भएका छन्?
हामी कहाँ लगभग लगभग 5000 रोपनी जति जग्गा सार्वजनिक जग्गा छ। सबभन्दा धेरै सार्वजनिक जग्गा भएको वडा हाम्रै हो। अब ती 5000 मध्येमा धेरैजसो सार्वजनिक जग्गाहरू चाहिँ खासै कसैले भोगचलन केही एकाध जग्गाहरू भोगचलन गरे तापनि अब चाहिँ नगरपालिकाले नगर स्तरीय सार्वजनिक जग्गा संरक्षण समिति बनाएको छ। सम्बन्धित वडाको वडा अध्यक्षलाई सम्बन्धित वडाको संयोजक पनि बनाएको छ र यो पटक हामी त्यसलाई चाहिँ रेखाङ्कन गर्ने, पहिचान गर्ने र कति संवेदनशील भएका ठाउँहरूमा चाहिँ त्यसको संरक्षण गर्ने यो काम पनि यो वर्षबाट सुरु हुन्छ।
त्यस्ता जग्गाहरूमा अहिले चाहिँ अब वडाको हिसाबले केही भवनहरू, केही गर्ने कार्यहरू, केही कृषि सेक्टरको कामहरू, त्यस्तो केही योजनाहरू चाहिँ छैनन्?
होइन, नेपाल सरकारको जग्गा नेपाल सरकारकै हुन्छ, त्यसमा भोगचलन गर्न कसैले पनि पाउँदैन। अब त्यो नेपाल सरकारको जग्गामा गरिरहेको देखिन्छ, कतिपय अतिक्रमण पनि भएको छ।
तर अहिले गरिरहेको देखिन्छ नि त तारकेश्वर नगरपालिकामा।
त्यो अहिले होइन, विगत 200-300 वर्ष अगाडिदेखि नै मान्छेहरूको बसोबास छ।
हो।
अब सबै कुरालाई बसोबासै उठाउने कुरामा चाहिँ त्यो त राज्यले एउटा ठोस नीति र नियम नल्याइकन हामी पनि गर्न सक्दैनौँ। त्यस कारण चाहिँ तर संवेदनशील ठाउँहरू जहाँ हामीलाई आवश्यकता महसुस हुन्छ त्यहाँ चाहिँ हामी हाम्रो तरिकाले काम गर्छौँ।
विकासका योजनाहरू गर्दा अब वडा नम्बर ३ का जनताहरूले चाहिँ त्यसलाई कसरी अब सहयोग गरिरहनु भएको छ वा यो विकासको योजनाहरूमा चाहिँ उहाँहरू कसरी सहभागी भइरहनु भएको छ?
होइन, आम वडावासीहरूले सहयोग नगरेको भए त विकास निर्माण काम हुँदै हुँदैन। उहाँहरूको सहयोग एकदमै छ, तर पनि काम गर्दै जाँदाखेरि कम्प्लिकेसनहरू आउँछ, जटिलताहरू हुनसक्छ, विवादहरू आउन सक्छ।
एकदमै।
त्यस्तो भएको खण्डमा हामीले अन्य राजनीतिक दलका आदरणीय नेता साथीहरूलाई, आदरणीय अग्रजहरूलाई पनि राख्छौँ विवाद समाधान गर्न। एक्लैले सबै कुरा गर्न सकिँदैन, वान म्यान आर्मी हुन सकिँदैन। त्यस कारण चाहिँ उहाँहरूसँगको सहकार्य समन्वय गरेर हामीले ती विवादहरू सल्झाएका छौँ।
एकदमै
समस्या त आइहाल्छ।
एकदमै हजुर। अनि बजेटहरू जुन आउँदाखेरि चाहिँ 3 तहको बजेटहरू चाहिँ हाम्रो ओडामा आउने गर्छ। त्यो 3 तहको बजेटलाई चाहिँ कसरी व्यवस्थापन गर्नु भएको छ? समयमै बजेट सकिन्छ कि सकिँदैन? कति पर्सेन्टहरू बजेट रहन्छ?
अब हाम्रो वडामा यस्तो वडा हो, अहिले 3 वर्षमा हामीले 100% बजेटको कार्यान्वयन गरेका छौँ है। अब सङ्घीय सरकारले चाहिँ एलोकेट गरेको, बागमती प्रदेश सरकारले एलोकेट गरेको वा हाम्रै स्थानीय सरकारले एलोकेट गरेको धेरै जसो कार्यक्रमहरू हुन्छन्। अब सङ्घीय सरकार र प्रदेश सरकारको चाहिँ धेरै जसो कुरा चाहिँ टेन्डरमै जान्छ। समयमै टेन्डर पठाउनु काम चाहिँ सम्बन्धित कार्यालयको हामी घचघचाइरहेका हुन्छौँ। मलाई के विश्वास छ भने बागमती प्रदेश सरकारको पनि सङ्घीय सरकारको पनि 100% कुराहरू कामहरू चाहिँ भएको छ।
ओडाले रोजगार, अब युवाहरूलाई रोजगारी दिने हिसाबले, अब ज्येष्ठ नागरिकहरूको विषयमा कुरा गरौँ, महिला, दलित, अझ भन्दाखेरि अलि अर्को समूहको व्यक्तिहरू जुन विशेष क्षमता भएका व्यक्तिहरूको लागि गरेको पहल कदमीहरू चाहिँ के कस्ता रहेका छन्?
वडाले रोजगार दिने कुरा त हुँदैन, वडा एउटा बेसिक युनिट हो, त्यो चाहिँ एलिमेन्टरी युनिट हो होइन।
हजुर।
हाम्रो जस्तै चाहिँ युनिट युनिट मिलेर यो नगरपालिकाको नगर कार्यपालिका बन्दछ। अब रोजगारी सिर्जना गर्ने कुरा त अलिक गाह्रो गाह्रो कुरा हो होइन स्थानीय सरकारले, तर पनि युवा लक्षित कार्यक्रमहरू, महिला लक्षित कार्यक्रमहरू, ज्येष्ठ नागरिक लक्षित कार्यक्रमहरू हामीले गरेका छौँ। हामीले विशेष गरी एकल महिलालाई कसरी चाहिँ उहाँहरूको क्षमता अभिवृद्धि गर्ने, त्यसै गरी अन्य महिलाहरू साथीहरूको लागि चाहिँ सिपमूलक तालिमहरू कसरी दिने, उहाँहरूको क्रय शक्तिलाई कसरी बढाउने, आर्थिक क्षमतालाई कसरी अभिवृद्धि गर्ने भन्ने कुरा निरन्तर रूपमा 3 वर्षदेखि काम गरिरहेका छौँ। हामीले एउटा ठुलो कृषि सहकारी संस्था लिमिटेड, जो महिला कृषि सहकारी संस्था लिमिटेड हो, हाम्रो वडाको हरेक घरको हरेक महिला सदस्य 1200 जना जति हुनुहुन्छ। त्यस कारणले उहाँहरूसँग समन्वय गरेर हामीले हरेक काम चाहिँ त्यो सहकारी मार्फत होस् ताकि सबै वर्ग सबै क्षेत्रका महिला दिदीबहिनीहरू त्यसमा समेटिउन् भनेर काम गरिरहेका छौँ। ज्येष्ठ नागरिकको हकमा पनि हामीले प्रत्येक वर्ष ज्येष्ठ नागरिक देवदर्शन कार्यक्रम चलाइरहेका छौँ। त्यसै गरी ज्येष्ठ नागरिकलाई 80 वर्षभन्दा माथिको ज्येष्ठ नागरिकलाई नगरपालिकाले अतिरिक्त 2000 मासिक उपलब्ध गराएको छ। कोखदेखि शोक कार्यक्रम चलेको छ। प्रत्येक मृतकको घरमा हामी आफै पुग्छौँ र मृतकको समयमै 10,000 नगद नगरपालिकाले सहयोग गर्ने गरेको छ। त्यसै गरी अब यो अन्य क्षमता भएको मान्छेहरूलाई पनि अघिल्लो वर्ष हामीले अन्य क्षमता भएको मान्छेहरूलाई के गर्न सकिन्छ भनेर एउटा विशेष प्याकेजको कार्यक्रम, त्यसमा चाहिँ विशेष गरी चाहिँ यो सेफ्टी एड बक्स घर घरमै उहाँहरूलाई पुऱ्याएर एकदमै राम्रो खालको त्यो पनि गरिरहेका छौँ। अपाङ्ग मैत्री कार्यक्रम अन्तर्गत अपाङ्ग लक्षित कार्यक्रम, महिला लक्षित कार्यक्रम, एकल महिला लक्षित कार्यक्रम, ज्येष्ठ नागरिक कार्यक्रम, यी कार्यक्रम निरन्तर चलिरहेको छ। अर्को सबभन्दा महत्त्वपूर्ण कुरा त तारकेश्वर नगरपालिकामा ज्येष्ठ नागरिक विद्यालय अब सञ्चालनमा ल्याउँदैछ, निर्माण लगभग तयारी अन्तिम चरणमा छ। त्यहाँ ज्येष्ठ नागरिकहरू गएर आफ्नो सिप र क्षमता, आफ्नो भएको ज्ञानहरू पुस्तान्तरण गर्ने कुरा। हरेक हप्ता एउटा वडामा बस आउँछ, ज्येष्ठ नागरिकहरू चढेर विद्यालय जानुहुन्छ। उहाँहरूमा कतिमा चाहिँ बालन गाउने क्षमता होला, कतिमा खैँजडी बजाउने क्षमता होला, कतिमा हार्मोनियम होला, कतिमा चाहिँ नेवारीको संस्कृतिसँग सम्बन्धित कुराहरू जाने बाजेहरू हुनुहुन्छ।
एकदमै।
उहाँहरूले त्यहाँ गएर त्यो अरूलाई पढाउनुहुन्छ, आफूले पढ्नुहुन्छ। यो एउटा असल अभ्यास हो।
एकदम। अब कार्यकालको लगभग 3.5 वर्ष सकिसकेको नै छ, अब 1.5 वर्ष जस्तै कार्यकाल बाँकी छ। अब भोलिको दिनमा हजुर नै आउनु होला वा अरू कोही आउला नि, त्यो आफ्नो ठाउँमा छ, के योजना छ होइन, त्यो पनि तपाईँको होला। यद्यपि अब यसरी काम गरिरहँदाखेरि बाँकी भएको कामहरूलाई चाहिँ कसरी गर्ने योजनाहरू बनाउनु भएको छ?
होइन, एउटा सरकारले गरेको कामको निरन्तरता अर्को जो व्यक्ति भनेको गौण कुरा हो, अर्कोले निरन्तरता पक्कै पनि दिनुहुनेछ, दिनुपर्छ, अपनत्व पनि ग्रहण गर्नुपर्छ है।
एकदम।
हिजो चाहिँ नगरपालिकाको प्रमुख अर्कै हुनुहुन्थ्यो, आज अर्कै हुनुहुन्छ, भोलि अर्कै हुनुहोला, त्यसो भने चाहिँ फरक फरक कुरा हुँदैन। विकास निर्माण चाहिँ एउटा गतिशील प्रक्रिया हो, यो निरन्तर चलिरहने प्रक्रिया हो। त्यस कारण जोसुकै आए पनि त्यो चाहिँ त्यसको निरन्तरता हुनुपर्छ भन्ने कुरा हो। र एउटै व्यक्ति सधैँ प्रत्येकचोटि रिपिटेसन हुनुपर्छ भन्ने कुरा होइन, त्यो सामान्य सिद्धान्तभन्दा बाहिरको कुरा हो।
एकदम।
त्यस कारण चाहिँ अब हेर्दै जाउँ,
भोलिको दिनमा होइन। त्यसै गरी अब ओडालाई चाहिँ अलिकति तपाईँ आइसकेपछि अलिक चित्त बुझ्ने हुन्छ नि त, मैले चाहिँ यो यो काम गर्दाखेरि मलाई अलिकति चित्त बुझेको छ, यो चाहिँ गरेर जान पाएँ वा अझै यो सके, यो 1.5 वर्षको समयमा यो चाहिँ सकाउन पाएँ भन्ने त्यस्ता कुनै कामहरू छन्?
धेरै काम बाँकी छ, काम नभएको पनि छैन, धेरै काम बाँकी छ। अब विशेष गरी मूल बाटोहरू, मूल सडकहरू बनाउन सकियो भने सबभन्दा ठुलो उपलब्धि त्यही हुन्छ। मूल सडकको काम लगभग लगभग टुङ्गिया पनि छ। तिनपिउलेदेखि जित्रुफेदी सडकको अलिकति बाँकी भाग 100 मिटर जति मात्रै बाँकी छ, त्यो पनि टुङ्गाउनु पाए हुन्थ्यो भन्ने कुरा छ, त्यो गर्न टुङ्गाउने नै हो। तीन पिप्लेदेखि चोगाउँसम्मको सडक, त्यसै गरी एक पिप्लेदेखि भुवनेश्वरीसम्मको सडक, यी सडकहरू चाहिँ हाम्रो लागि लाइफलाइन हो। तीन पिप्ले जितपुर हुँदै रामघाट हुँदै माथि पाँचमाने सडक, फेरि पाँचमाने सडक, यी सडकहरू भयो भने अब पैसा धेरै चाहिन्छ, पैसा स्थानीय सरकारसँग थोरै छ। त्यस कारणले चाहिँ मेरो कोसिस, इमान्दार प्रयास सधैँ रहिरहन्छ।
हाल ओडामा शिक्षा र स्वास्थ्यको सेक्टरमा भएका उपलब्धिहरू के कस्ता रहेका?
हाम्रो वडामा 6वटा सामुदायिक विद्यालय छ। समग्र तारकेश्वर नगरपालिकामा 22वटा छ। 22वटा भन्दा 6वटा चाहिँ यहीँ छ सामुदायिक विद्यालय। त्यसमा हामी सामुदायिक विद्यालयमा पनि धनी वडा हो। त्यसमध्येमा 3वटा माध्यमिक विद्यालय र 3वटा आधारभूत विद्यालयहरू छन्। अब हामीले यी 3वटा विद्यालयमा गुणस्तर कायम हुनुपर्छ सामुदायिक विद्यालयमा भनेर हामीले यो वर्षभन्दा अहिलेदेखि 2-3 वर्ष अगाडि निरन्तर प्रयास गर्दा एसईईको रिजल्ट चाहिँ हामी सबै प्राय विद्यालयहरूमा 100% पुऱ्याएका छौँ। अब त्यहाँभन्दा तल झर्ने छुट कुनै पनि विद्यालयलाई छैन। सबै विद्यालयमा स्मार्ट बोर्डबाट पढाइ हुन्छ। सबै विद्यालयमा पूर्ण रूपमा तारकेश्वर नगरपालिकाले दरबन्दी आफैले उपलब्ध गराएको छ, कहीँ दरबन्दी खाली छैन। त्यस कारण चाहिँ सामुदायिक विद्यालयमा गुणस्तर कायम गर्ने कुरामा एकदमै ठोस, प्रभावकारी र चाहिँ नतिजामुखी कामहरू भएको छ। स्वास्थ्यमा पनि हामी कहाँ स्वास्थ्य चौकी छ। स्वास्थ्य चौकी एउटा बेसिक युनिट हो। यसले प्रिभेन्टिभ केयरहरू गर्छ, बढी प्रमोटिभ गर्छ, क्युरेटिभ भन्दा, अर्थात् उपचारात्मक सेवा भन्दा रोकथामको गर्ने कुरा र प्रवर्धन, स्वास्थ्य प्रवर्धन गर्ने कुरामा बढी। त्यसमा विशेष गरी P1, P2, P3 भन्ने हुन्छ, अर्थात् प्रायोरिटी 1, 2, 3 मा विशेष गरी इम्युनाइजेसन खोपको कार्यक्रमहरू सञ्चालन हुन्छ बच्चाहरूको। त्यसै गरी भिटामिनको यो पोषणसँग भिटामिनहरूको चाहिँ वितरण गर्ने कुरादेखि लिएर सामान्य अरू उपचारहरू हुन्छन्। ज्येष्ठ नागरिकहरूको हकमा पनि हामीले चाहिँ प्रत्येक महिना घुम्ती सेवा ज्येष्ठ नागरिकहरूको घरमै गएर उहाँहरूको उच्च रक्तचापहरू नाप्ने, मधुमेह सम्बन्धी ब्लड ग्लुकोजको टेस्ट गराउने यो कामहरू पनि भइरहेको छ। हाम्रो स्वास्थ्य चौकीमा प्रयोगशाला पनि छ। त्यस कारण प्रयोगशाला चाहिँ ज्येष्ठ नागरिकहरूलाई निःशुल्क छ, अन्यलाई पनि थोरै सानो पैसा मात्रै तिरे पुग्छ। त्यस कारण चाहिँ स्वास्थ्यमा पनि काम गरिरहेका छौँ। नेपाल सरकारले उपलब्ध गराएको 37 थरीका औषधिभन्दा बाहेक तारकेश्वर नगरपालिकाले को पहलमा यो नसर्ने रोगहरूको औषधिहरू जस्तै उच्च रक्तचापको, मधुमेहको यी औषधिहरू पनि हामीले फ्रीमा वितरण गरिरहेका छौँ। यो एउटा राम्रो सुरुवात हो।
धन्यवाद। एकदमै यो वडा चाहिँ अघि नै भनिसक्नुभयो, भूगोलको दृष्टिकोणले पनि अलिकति ठुलो एरिया, त्यस पछाडि अलि हरियाली भएको एरिया छ, त्यसको साथसाथै पर्यटनको हिसाबले पनि एकदमै राम्रो गन्तव्य हुने स्थान छ। यसको लागि चाहिँ पर्यटन, आन्तरिक तथा बाहिरी पर्यटनको लागि चाहिँ वडाले गरेको केही कदमहरू?
होइन, हामी धार्मिक पर्यटन प्रवर्धन गर्ने काम हामी यहाँ विशेष गरी ऐतिहासिक र पौराणिक महत्त्व भएका ठाउँहरू छन्। तारकेश्वर महादेवको मन्दिर पाँचमाने, त्यसै गरी भुवनेश्वरी सिद्धेश्वर मन्दिर लगायत केही ऐतिहासिक र पौराणिक पृष्ठभूमि भएका स्थानहरू छन्। यसै गरी चाहिँ हामीसँग चाहिँ थानागढी भ्यू टावर छ, त्यहाँबाट ट्रेकिङ रुट गर्दै पाँचमानेसम्म गएर तारकेश्वर हुँदै उता काभ्रेस्थलीको झन्डा पार्क हुँदै त्यस्तो खालको religious tourist hub, trekking trail बनाउनु हाम्रो सपना हो। अब धेरै कामहरू भइरहेको छ। त्यस कारण चाहिँ आन्तरिक पर्यटन प्रवर्धन गर्ने काममा पनि तारकेश्वर नगरपालिका वडा नम्बर 3 को कार्यालय सदैव एकदम चाहिँ सकारात्मक छ।
पहिलाको दाँजोमा बाटोघाटोदेखि लिएर हरेक सेक्टरहरू एकदमै राम्रो भएको देखिन्छ होइन। यद्यपि काम गर्दा चुनौतीहरू त आइहाल्छन्, आलोचना पनि खेपिन्छ। हजुरले चाहिँ अब चेयरमा बसिरहँदाखेरि कस्ता किसिमको त्यो चुनौतीहरू खेपिरहनु भएको छ?
होइन, मैले अघि नै पनि भने, चुनौती काम गर्ने बेलामा चुनौती आउनु स्वाभाविक हो। अब मैले भने नि, अब हाम्रो चेतनाको स्तर, काँठ क्षेत्रको चेतनाको स्तर अझै पनि धेरै कम छ। यो एकदमै यथार्थ हो। म पनि यही काँठ क्षेत्रलाई प्रतिनिधित्व गर्छु। अब विकास भने मैले बारम्बार प्रत्येक इन्टरभ्यूमा भन्छु, विकास भने चाहिँ एउटा होलिस्टिक अप्रोच हो। यो चाहिँ पूर्वाधार विकास मात्रै विकास होइन, हाम्रो समाजको पनि विकास हुनुपर्छ, शिक्षाको पनि विकास हुनुपर्छ होइन। अब हाम्रो सामाजिक आर्थिक अवस्थामा पनि सुधार आउनु पर्यो भने बल्ल विकास हुन्छ। त्यस कारण चाहिँ हामी खालि पूर्वाधारलाई मात्रै हेर्ने, सडक बनाउनु, खानेपानी बनाउनु त्यो निरन्तर बनिरहेको छ। त्योभन्दा नै ठुलो कुरा चाहिँ आम मान्छेमा सकारात्मक परिवर्तन ल्याउनु। त्यस कारण चाहिँ त्यो कुरामा चाहिँ हामी अलिक चुकेका छौँ कि त्यो बढी महत्त्वपूर्ण कुरा हो।
एकदमै।
त्यस कारण चाहिँ विकासलाई अलिक होलिस्टिक टाइपले हेर्नु पऱ्यो।
खालि त्यहाँ सबै पूर्वाधार कुरा होइन, स्वास्थ्य, शिक्षा, रोजगार, महिला बालबालिका, व्यक्तित्व विकास, रोजगारी, यी सबै कुराहरू त्यहाँ जोडिन आउँछ।
व्यक्तित्व विकास पनि हेर्नु पर्यो।
त्यो सबै समग्रतामा हेर्नुपर्छ। त्यस कारण समग्रतामा यो 3 वर्षको पिरियडमा केही सकारात्मक सुरुवात पक्कै भएको छ। यो एउटा झिल्को हो, अब बल्न बाँकी छ।
एकदम। हो। त्यसो भए अन्तमा तपाईँको वडावासीहरूलाई तपाईँको तर्फबाट कस्तो सन्देश छ?
म आम आदरणीय वडावासीहरूलाई एकदमै धेरै धेरै सम्मान गर्दै, उहाँहरूलाई स्मरण गर्दै, उहाँहरूको सहयोगको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको सहयोगको निरन्तरताको सधैँ अपेक्षा म भइरहेको छु। यहाँहरूको हरेक दुःख र सुखमा सधैँ साथ दिने प्रण र प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। साथै साथै यहाँहरूको समृद्धि र सुखको लागि मेरो सधैँ शुभकामना छ।
अब यसलाई मसँग यसलाई राम्रो भन्ने, यसलाई मसँग राम्रो छ जवाफ के छ?
सदा।